हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू म चट्टपारामा आफ्टर लङ टाइम साथीहरू म चाहिँ आज सपिङमा जाँदैछु है। आज छुट्टीको दिन पनि हो। छुट्टीको दिन भएर आज चट्ट लाएर यसो फ्रेस भएर निस्किसकेको छु बाहिरतिर। अब यहाँदेखि सुरुमा 10, 15, 20, 25 मिनट जतिमा ब्याङ्क पुग्छ, त्यहाँ जान्छु। ब्याङ्कबाट मेसिनबाट खतर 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 पैसा निकाल्छु। अनि त्यसपछि मात्रै म त्यहाँदेखि बस चढेर आज सुपर मार्केट, एकदम ठुलो मार्केटमा जाँदैछु। आज करोड करोडको सपिङ गर्नेवालामा छु साथीहरू। त्यही हो, धेरै दिनपछि सपिङमा जाँदैछु मलतिर। त्यही भएर आज चाहिँ म आज कहाँ कहाँ पुग्छु, कता कता पुग्छु, कहाँ कहाँ जान्छु भन्ने बारे चाहिँ तपाईँहरूले अब भिडियोलाई फ्लोमा हेर्नुपर्ने हुन्छ होइन। म कहाँ कहाँ जान्छु, के के गर्छु, तपाईँहरूले यहाँ रोमानिया चाहिँ के रहेछ, कस्तो रहेछ, कस्तो कस्तो ठाउँ रहेछ भन्ने कुराहरू पनि तपाईँहरूले थाहा हुनेछ होइन। अब तपाईँहरू कतिजना त रोमानिया आउने सोचमा, प्लानमा होला नि त होइन। हामी पो यहाँ बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो। त्यही भएर रोमानिया के कस्तो रहेछ, कस्तो सपिङ मलहरू रहेछ भन्ने कुराहरू चाहिँ सकेसम्म देखाउने कोसिस गर्नेछु साथीहरू। हेरौँ है त के कस्तो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लास्ट गर्मी, लास्ट गर्मी छ साथीहरू। आज 30 डिग्री रहेछ। तैपनि अब 1 बज्न लागिरहेछ यहाँ। ठ्याक्क मध्य 12-1 बजेको घाममा हिँड्दैछु म चाहिँ लखर लखर। अब के गर्नु, घाम भनेर भएन होइन, हावाहुरी घाम पानी भनेर भएन। अब जाने भनेपछि जाने जाने होइन। अब त्यही भएर आज यत्रो ठुलो घाममा पनि म हिँडिसकेको छु निस्केर साथीहरू। धेरै दिनपछि, धेरै दिनपछि भन्नाले धेरै महिनापछि आज सपिङ मलमा जाँदैछु। करोड करोडको सपिङ हान्नेछु। म कहाँ जान्छु, कहाँ कहाँ पुग्छु, के के सपिङ गर्छु भन्ने कुराहरू चाहिँ भिडियोलाई हेर्दै गर्नु होला है त। अब म सिधै ब्याङ्क पुगेर तपाईँहरूलाई देखाउँछु। लगभग 20-25 मिनटको हिँडाइपछि साथीहरू यहाँ यो ब्याङ्कमा आइपुगिसकेको छु। अब म भित्र जान्छु, भित्र गएर पैसा निकाल्छु भनेर भन्नु मिल्दैन, यहीँबाट निकालौँ होला हौ। तर त नजाउँ, यहीँबाट आउँछ कि। यहाँ भयो ब्याङ्कको मेसिन साथीहरू। कार्ड पो हरायो क्या यार। ब्याङ्क कार्ड यसरी यहाँबाट फुत्रुक्क छिरायो साथीहरू, यस्तो तरिकाले। कोड सोड हानेको चाहिँ म देखाउँदिनँ होइन। ल्याङ्ग्वेज चुज गर्यो इङ्ग्लिस। अब क्यास विथड्र गरौँ होइन। अब कोड हानेको त के देखाउनु होइन, धेरै त निकाल्दैन अहिलेको लागि, यति मात्रै निकाल्छु, 200 मात्रै निकाल्छु अहिलेको लागि। कार्डै युज गर्छु। मैले चाहिँ आफ्नो कार्ड लिइसकेको छ साथीहरू। यहाँबाट अब पैसा फुत्रुक्क आउँछ हेर है। पहिला पैसा आयो। यी पैसा चाहिँ मैले 200 मात्रै निकालेको छु साथीहरू है। फाइनली पैसा निकालिसकेको छु साथीहरू। अब म यो पैसा निकालेर चाहिँ जान्छु बस कुर्नको लागि। फेरि बस चढिसकेपछि देखाउँला है त साथीहरू। हेत्तेरिका गर्मी चाहिँ साथीहरू, कडा गर्मी, लास्टै गर्मी यार। यतातिर बजारतिर आएको छु। हाम्रो चाहिँ प्रोफी मार्केट भनेको यही हो साथीहरू, यही है। हाम्रो होटेलदेखि चाहिँ लगभग 20-25 मिनट, उस्तै बिस्तारै हिँड्ने मान्छेलाई चाहिँ 30 मिनट जति नै लाग्छ। त्यत्रो टाढा आउनुपर्छ यार, त्यो पनि सानो मार्केट छ, देख्न सक्नुहुन्छ मेरो पछाडि है। अहिले चाहिँ म बस कुर्नको लागि जाँदैछु। यतातिर लखर लखर यी मान्छेहरू नाङ्गै हिँडिरहेछ है, पुरै ज्यानै कालो कालो हुने गरी।
अब म चाहिँ बस कुर्नलाई पनि अब कति समयसम्म कुर्नुपर्ने हो, फेरि टाइम टु टाइम आउँछ आउन त यहाँको बस, तैपनि कुर्नुपर्ने हुन्छ होइन। आजभोलि फेरि सिटै पाउँदैन, यस्तो दिमाग खराब हुन्छ साथीहरू, गाह्रो छ। अहिले त यहाँ दिउँसो भएर हो साथीहरू, कोही नभएको है, फटाफुट्ट मान्छे। अहिले बेलुकाखेरि त यहाँनिर त खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू, खुट्टा टेक्ने ठाउँ हुँदैन। देख्न सक्नुहुन्छ यस्तो सजाएको छ है यतातिर फुलहरूले, दामी छ यतातिर साथीहरू। हाम्रो बालेन शाहले पनि नेपालमा यस्तै गर्छ होला पछि। ओ त्यहाँ सेकेन्ड ह्यान्ड मार्केट पनि छ। के गर्नु, गाह्रो छ बिचरा। बुढी माउ पैसा माग्दै रहेछ। यो होटलहरू बब्बाल चल्छ भरे बेलुका, अहिले चाहिँ सुनसान छ। यतिखेर चाहिँ टक्क मान्छेहरू सुत्छ क्या, खाना खाएर सुत्छ, अनि भरे बेलुका भएपछि उठेर चट्ट उठेर चाहिँ भरे हिँड्छ क्या राति। ल साथीहरू लास्टै गर्मी भयो यार, गर्मी भएर बोल्नै सक्ने अवस्था पनि भएन। अहिले भेटौँला है। फाइनली साथीहरू फेरि गारा आइपुगेको है अस्तिकै ठाउँमा। लास्टै आज गाडी जाम भयो यार, देख्न सक्नुहुन्छ अस्तिकै ठाउँमा आइपुगेँ म चाहिँ। आज चाहिँ मेरो रुमबाट यहाँ गारा आउनलाई चाहिँ लगभग 1 घन्टा जस्तै लाग्यो साथीहरू, किनकि लास्टै गाडी जाम रहेछ है। अब म यहाँबाट भिभो जान्छु, भिभो मल भन्ने छ यहाँ कोस्तान्दाको, त्यहाँको टिकट लिन्छु अब एउटा। अब फेरि कतिखेर पो आउँछ बस, कुर्नुपर्ने होला। टिकट काट्ने ठाउँ चाहिँ ऊ यहाँ सानो पुच्योङरेमा छ यसमा, त्योबाट टिकट काट्छु साथीहरू। यो चाहिँ गारा हो, देख्न सक्नुहुन्छ। अहिले टिकट काटेपछि भेटौँ है त। फाइनली मैले चाहिँ टिकट पनि लिइसकेँ साथीहरू। टिकट चाहिँ यस्तो रहेछ है, यो टिकट चाहिँ आउने जानलाई पनि हुँदो रहेछ। अब यो भित्र छिरिसकेपछि बसमा मेसिन हुन्छ, त्यो मेसिनमा छिराउनु पर्ने हुन्छ। यो मेसिनमा फेरि छिराएन भने चाहिँ अब तपाईँको फेरि फाइन पर्छ है, चेकिङ हुन्छ बेला बेलामा, चेकिङ पऱ्यो भने दह्रो फाइन पर्छ फेरि। यो चाहिँ जसरी टिकट काट्नै पर्छ, त्यो बसभित्रको मेसिनमा हाल्नै पर्छ। यहाँ गारादेखि कोस्तान्ताको भिभो मलमा चाहिँ 43M नम्बरको बस जान्छ अरे, मैले सोधेको साथीहरू। यदि तपाईँहरू जो कोही पनि यहाँ कोस्तान्ताको गारामा आएर भिभो मल सपिङ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ 43M नम्बरको बस चाहिँ जाँदो रहेछ, 43M बस चाहिँ त्यहाँ जाँदो रहेछ है। अनि यस्तो टिकट पनि लिनु होला, यहाँ टिकट काट्ने ठाउँ पनि छ। ऊ यो सानो ठाउँमा हो टिकट काट्ने ठाउँ चाहिँ है। त्यहाँ टिकट काटेर चाहिँ तपाईँहरू भिभो मलमा जान सक्नुहुन्छ। सिटी पार्क मल पनि जान सक्नुहुन्छ, यहाँबाट सिटी पार्क सिटी मल पनि जान्छ है। जुन बसमा चढ्यो भने टिकट काट्ने ठाउँ चाहिँ ऊ यहीँ हो साथीहरू, ऊ त्यसमा। अनि यस्तै टिकट हुन्छ। यो टिकट काटिसकेपछि चाहिँ छिराउनु पर्ने हुन्छ मेसिनमा। अब म बस आएर भिभो मल पुगेपछि फेरि तपाईँहरूमाझ आउने नै छु है त। फाइनली साथीहरू म चाहिँ भिभो मल पनि आइपुगेँ है। यतातिर चाहिँ हावा चलिरहेको रहेछ। भिभो मल चाहिँ यता छ है साथीहरू। ल साथीहरू फाइनली म भिभो मल पनि आइपुगेँ है। भिभो मल आइसकेपछि त अब जानु पर्यो भित्र, त्यहाँ के छ कस्तो छ भन्ने कुरो पनि अब देखाउन मिल्ने जति कुरो त म देखाउने नै छु तपाईँहरूको लागि होइन। बिल्डिङहरू हेर्नु साथीहरू। कोस्तान्ताको भिभो आउनु भयो भने चाहिँ साथीहरू टक्क लाएर गारादेखि चाहिँ डाइरेक्ट बस आउँछ है साथीहरू, डाइरेक्ट बस आउँछ। मजाले चट्ट यहाँ ल्याएर छोडिदिन्छ है। यहाँ ल्याएर छोडेपछि त यो भित्र त जाने, गएपछि टक्क सपिङ गर्ने होइन। अब म यो भित्र गएर यसो एक नजारा देखाउँछु तपाईँहरूलाई होइन। अब कतिपय कुरा त अब सबै कुरा भिडियो गर्न पनि मिल्ने त छैन होला होइन। अब भिडियो बनाउने भयो भन्दैमा, अब भ्लग बनाउने भयो भन्दैमा होइन, सबै ठाउँतिर अब क्यामेरा तेर्साएर हिँड्ने कुरो पनि भएन साथीहरू होइन। त्यही भएर यसो छोटो मिठो छोटो मिठो नजाराहरू म देखाउनेछु है त तपाईँहरूलाई। चट्ट लाएर यहाँदेखि इन्ट्री हुने हो। खोल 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 खोल। वाह, कस्तो दामी यार, यहाँ त चिसो हावा आयो भिभो मल साथीहरू। कस्तो दामी छ है साथीहरू भिभो मल चाहिँ। ठुलो मार्केट छ यो चाहिँ, ठुलो बवालै। अब यहाँभित्र गइसकेपछि म सुरुमा टोइलेट खोज्छु। पिसाब च्यापिरहेको छ साथीहरू। यताउता हिँडेँ कि मलाई चाहिँ लास्टै पिसाब च्याप्छ यार। पुरै जुत्ताको त खानी खानी छ त हौ। अब ब्रान्डेड ब्रान्डेड मालहरू छानेर किन्नुपर्ने हुन्छ यहाँ होइन। के के किन्छु होला साथीहरू, अहिले नै नभनौँ होला, के किन्नु छ भन्ने कुरो त अब मलाई पनि थाहा छैन। यसो कहाँ यार, मार्केटभित्रै चस्मा लगाएर हिँडिरहेको छ मान्छे, हाँस्दैन त यस्तो भयो भने। यो चस्मालाई पनि कम्प्लेन गरिरहेको थियो एकजनाले त मलाई यार, चस्मा फेर्नु पऱ्यो भनिरहेको थियो। चस्मा अब यो कति महँगो भन्ने कुरो यसको चस्माको बारेमा थाहै छैन त साथीहरूलाई के भन्ने। म टोइलेट गएपछि भेटौँ है साथीहरू। यो चाहिँ टोइलेटभित्र है साथीहरू। मेरो त अब हालत त के देखिरहेको हो यस्तो त यार, पुरै थकित अनुहार देखिरहेको छ यार। गाडीमा चढेपछि चाहिँ यस्तै हुन्छ नि मलाई। टोइलेटभित्र पनि क्यामेरा खिचेर बसिरहेको छ यार। लोत थाकियो हो गाइस, लोत थाकियो यार, लास्टै लोतै थाक्यो। सपिङ गर्दा गर्दा, हिँड्दा हिँड्दा, घुम्दा घुम्दा। यहाँ हेर्नु न, यहाँ मेरो हेर्नु त मेरो चक्लेटहरू यार, यत्रो धेरै चक्लेट छ है। दुईवटा बकेटमा पो फुल छ त हौ फेरि चक्लेटहरू त। के गर्नु अरू, यहाँदेखि अरू लान सक्ने केही छैन साथीहरू, चक्लेट बोक्ने हो, हिँड्ने हो है। लगभग चक्लेट सक्लेट चाहिँ मैले किनिसकेको छु साथीहरू है। अब दिनभरि हिँड्दा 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 लोत थाक्यो यार साथीहरू, बहुत थाक्यो है, बहुत थाक्यो। अब चाहिँ लाग्नुपर्ने हुन्छ यो पे गर्नको लागि काउन्टरमा। लास्टै थाक्यो यार साथीहरू। अझै पनि म भिभो मलमै छु साथीहरू। यहाँ 6:30 भइसक्यो है, लगभग 7 बज्न लागिसक्यो। बिहान, बिहान होइन, दिउँसो 12:30तिर रुमबाट निस्केको, अहिलेसम्म हिँडेको हिँडेको छु, घुमेको घुमेको छु, एकछिन पनि भुइँमा बसेको छैन, थाकेर लोत भएको छ साथीहरू। के त्यही हो, घर जानु भन्ने मात्रै हो साथीहरू। यस्तो थकित हुन्छ, यस्तो थकित हुन्छ कि जिन्दगीमा गाह्रो छ। दह्रो सपिङ खाने हो। तर यो चक्लेटलाई चाहिँ मैले अर्को चेप्टोवाला चाहिँ लिनु पर्यो साथीहरू, किनकि यो लगेजमा हाल्नलाई पनि मलाई अलिकति अप्ठ्यारो हुन्छ होइन। त्यही भएर चाहिँ यसलाई अलिकति चेप्टोवाला किनौँ कि जस्तो लाग्यो। चेप्टोवाला रहेछ नि त, तर यही ठिक छ गाइस। जसरी भए पनि यसलाई खोलेर लगेजमा हाल्नुपर्ने हुन्छ होइन, किनकि यस्तै हाल्यो भने चाहिँ अब यो कार्टुन सार्टुनले पनि अलिकति वेट हुन्छ नि त। जम्मा लगेज 20 केजी छ यार, 20 केजी लगेजमा अब यत्रो सामान हाल्नुपर्ने छ। अझै उतातिर दिदीहरूले हाल्ने भन्ने कुराहरू पनि छ है। अब सामान त 20 केजी हो जम्मा, सामान चाहिँ कति जान्छ जाँदैन भन्ने कुरो चाहिँ अब त्यसपछि नै थाहा होला, भोलि एयरपोर्ट गइसकेपछि नै। त्यो साथीहरू लास्ट महँगो छ यार सामानहरू। त्यही यहाँबाट लाने भनेको मैले यहाँबाट लाने भनेको त्यही हो साथीहरू, चक्लेट हो है। त्यही छ। आज लास्ट थकित भएको छ साथीहरू। मेरो अनुहारमा हेरेर पनि त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, बिजोग अवस्था भइसक्यो म थाकेर। यो हिँड्नलाई पनि लास्टै थकित हुँदो रहेछ यार। हिँड्ने भन्ने मात्रै हो, घुम्ने भन्ने मात्रै हो, लास्टै थाकिँदो रहेछ। त्यो पनि एक्लै यार, साथी पनि छैन। यसो अब उतातिर लगेज लिन्छु एउटा होइन। अब लगेज एउटा जसरी भए पनि लिनै छ। लगेज पहिलाचोटि नेपाल जाँदाखेरि चाहिँ साथीहरू, लगेज मैले अर्को साथीको लगेज लगेर गएको थियो। त्यो लगेज चाहिँ म फुटेर, नेपाल गएर फर्केर आउँदाखेरि फुटेर त्यो लगेजलाई चाहिँ मैले पैसा तिर्नु परेको थियो। किनकि अरूको लगेज लगिसकेपछि अब तिर्नै पऱ्यो होइन, बिचरा उसलाई पनि चाहिरहेको हुन्छ। हो, त्यही भएर चाहिँ आज फेरि एउटा लगेज लिँदैछु म। लगेजको गोदाममा आएको छु साथीहरू। आमा, लगेज त कति हो कति, यो वाला चाहिँ दह्रो छ क्या हो, तर कस्तो रेड कलर त यार। ए, रेड कलर कस्तो ओरेन्ज कलर हो यो। लगेजहरू त दामी दामी छ, तर लगेजको दाम चाहिँ 399 रहेछ यार, लगभग 400 नै भनौँ न, 399, 400 नै रहेछ है। मैले चाहिँ यो वाला लगेज लिने निर्णय गरेको थियो साथीहरू। यो अब जसरी भए पनि एउटा लगेज किन्नै पर्छ है। यो वाला। हुन त यो जम्मा मेरो सामान त 20 केजी हो लगेजमा साथीहरू है। यसमा चाहिँ कति 44 केजीसम्म बोक्नु मिल्ने रहेछ। यताउता खत्रखुत्रुक हाल्दाखेरि अट्दैन भनेर, किनकि सबै सामान वेट हुँदैन, कुनैले त ठाउँ मात्रै खाने खालको सामानहरू पनि हुन्छ नि त। हो, त्यही भएर चाहिँ मैले यही ठुलो लिएको छु साथीहरू लगेज चाहिँ है। यहाँ यी चक्लेट खत्रखुत्री यस्तो भइरहेछ, यताउति गर्दा यही ठिक हुन्छ होला जस्तो लागेर चाहिँ मैले यो लिँदैछु साथीहरू। यसको दाम चाहिँ फेरि बहुतै छ है साथीहरू, बहुत बहुत, 400, यसको दाम 400 ले हो, थोरै होइन साथीहरू। अब यो लगेज एउटा लिन्छु, यो लगेज एउटा लिन्छु अनि यति सामान ल्याएको छु। अब कति दाम हुन्छ अहिले एकछिनपछि भेटौँ है त साथीहरू। यो अब यो गुडाएर त्यो गुडाएर गर्दाखेरि त मोबाइल समाउने मान्छे पनि भएन यी। अब त म त दुइटो दुइटो गुडाउनु, यो गुडाउने कि त्यो गुडाउने होइन। फुच्ची फुच्ची बिचरा लगेज हेर्दै रहेछ, कस्तो राम्रो रहेछ लगेज पनि, बच्चाहरूको लगेज रहेछ कि त्यहाँ चाहिँ, त्यस्तो रहेछ। ल एकछिनपछि भेटौँ है त साथीहरू।